दर्शकवृन्द नमस्ते। बार्षिक राशिफल पेश गर्ने क्रममा अबको पालो रहेको छ अन्तिम राशि यानि कि मीन राशि। मीन राशिलाई यो 2079 साल कस्तो रहन्छ त, आउनुहोस् हामी केही विवेचना गरौँ। मीन राशिको लागि 2079 साल सामान्यतया शुभ रहने देखिएको छ। यो वर्ष यहाँको आय आम्दानीमा बढोत्तरी हुने, यहाँको मान सम्मान प्रतिष्ठामा वृद्धि हुने, यहाँका शत्रुहरू दमन भएर जाने, यस्ता सकारात्मक कुराहरू यो वर्ष यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको साथसाथै यदि यहाँहरू शिक्षा क्षेत्रमा लाग्नुभएको छ भने यहाँलाई शिक्षामा सफलता रहने, यदि यहाँ पढाइको लागि विदेश जान चाहनुहुन्छ भने यो वर्ष यहाँको पढाइको लागि बाहिर जानलाई, विदेश जानलाई सफलता प्राप्त हुने देखिन्छ। यदि यहाँहरू सन्तान प्राप्तिको चाहनामा हुनुहुन्छ भने यो वर्ष यहाँहरूलाई सन्तान प्राप्ति हुने देखिन्छ, सन्तान सुख हुने देखिन्छ। यदि यहाँहरू मीन राशिको हुनुहुन्छ र अविवाहित हुनुहुन्छ, विवाह गर्ने प्रयासमा हुनुहुन्छ भने यो वर्ष यहाँहरूको लागि विवाहको लागि शुभ मुहूर्त आएको छ, शुभ साइत आएको छ। र जति पनि विवाहित मीन राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि दाम्पत्य जीवन पनि सुखमय रहने, धार्मिक कार्यमा आस्था बढ्ने, रुचि बढ्ने र धर्म कर्ममा यहाँको मन जाने देखिन्छ भने धार्मिक यात्राहरू, तीर्थयात्राहरू पनि यो वर्ष यहाँको हुने देखिन्छ। त्यस्तै यो वर्ष शनि यहाँलाई फलिफाप दिने देखिएको छ। वर्षको पूर्वार्धमा शनिले यहाँलाई केही काममा रोकावट गरे तापनि वर्षको उत्तरार्धमा गएपछि शत्रुहरू नाश गर्ने, शत्रुलाई दबाउने देखिन्छ भने केही आफन्त र कुटुम्बहरूसँग मनमुटाव रहने, दूरी रहने पनि देखिन्छ। यो वर्ष यहाँलाई मानसिक तनाव पनि त्यत्तिकै पर्ने देखिन्छ भने शत्रुहरूले, आफन्तहरूले नै यहाँलाई अगाडि बढ्नबाट रोक्ने देखिन्छ। तथापि यहाँको प्रगति, उन्नति रोकिने छैन। त्यसकारण यहाँले डर चिन्ता मान्नुपर्ने अवस्था केही पनि छैन। यो वर्ष यहाँको मुखमा राहु भएको हुनाले मुखबाट केही बाणीमा दोष देखिएको छ, यहाँले बोल्दा विचार पुर्याउनुहोला। त्यस्तै यहाँलाई आकस्मिक धनलाभको पनि प्रशस्त सम्भावना यो सालमा देखिएको छ। यहाँलाई यो वर्ष केही गुप्त रोगले सताउन सक्ने पनि देखिएको छ, त्यसकारण विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्य क्षेत्र यो वर्ष यहाँको राम्रो छ, स्वास्थ्यमा कुनै बाधा हुने देखिँदैन भने यदि यहाँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ भने यहाँको प्रेम अझ झाँगिँदै जाने र प्रेमलाई विवाहमा परिणत गर्न पनि सफल हुने देखिन्छ। रोजगारीको लागि विदेश जान चाहनुहुन्छ भने यहाँलाई वर्षको पूर्वार्धमा केही कठिनाई पर्ने देखिन्छ भने वर्षको उत्तरार्धमा गएपछि यहाँको सबै इच्छा चाहना पुरा हुने देखिन्छ। यहाँको शिक्षा, स्वास्थ्य सबै यो वर्ष उत्तम रहनेछ। यो वर्ष यहाँहरूको लागि शुभ रङ पहेँलो र हरियो, शुभ अङ्क 3 र 9 र शुभ बार बिहिबार।